नमस्कार। आज मिति 2082 साल बैशाख महिनाको 2 गते मंगलबार, बैशाख कृष्ण पक्षको द्वितीया तिथि, अंग्रेजी वर्ष 2025 अप्रिल महिनाको 15 तारिक, सूर्योदय बिहान 5:39, सूर्यास्त बेलुका 6:28। विशाखा नक्षत्र, गरकरण, सिद्धयोग, चन्द्रमा हिजो जस्तै आज पनि तुला राशिमा नै रहनेछन्। अब लागौं बार बेलातर्फ। आज सूर्योदयदेखि अर्थात् 5:39 देखि 8:50 सम्मको समय रोग बेला र चिन्ता बेला रहेको छ। त्यसो हुनाले यो बेलामा शुभ कर्म या यात्राको सुरुवात नगर्नुहोला। 8:50 पछि चर बेला सुरु हुन्छ, यात्रा सुरु गर्न सक्नुहुनेछ। त्यसपछि क्रमशः लाभ बेला र अमृत बेला रहनेछन्। 1:40 सम्म शुभ बेलाहरू रहेका छन्। त्यसो हुनाले यो बेलामा जुनसुकै काम गर्न सक्नुहुनेछ। त्यसपछि 3:15 बजेसम्म फेरि अलिकति काल बेला सुरु हुनाले काल बेलामा महत्त्वपूर्ण काम नगर्नु या सुरुवात नगर्नु उचित मानिन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापारको घरमा बसेको चन्द्रमाले व्यापार, व्यवसाय, पार्टनरसिप सबै कुराहरूमा निकै फाइदा दिन्छ र यो चन्द्रमाको दृष्टि लग्नमा पनि परेको हुनाले आफ्नो प्रेम, व्यापार यी सबै कुराहरूबाट आज तपाईलाई सन्तुष्टि, खुसी मिल्ने खालको योग बनेको छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा प्रतिस्पर्धाको घरमा बसेर बाह्रौँ भावमा विदेशमा देखिरहेको छ। जो विदेश पढ्न जान चाहनुहुन्छ भिजा लाग्ने सम्भावना अत्यधिक छ। जो विदेश काम गर्न चाहनुहुन्छ इन्टरभ्यू पास हुने सम्भावना निकै राम्रो बनेको छ। स्वदेश विदेशका राम्रा अवसरहरू आउने खालको योग बनेको छ। यो दिनको सदुपयोग गर्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आज पञ्चम भावमा छ। विद्याको घरमा बसेको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको छ। छात्रवृत्तिको प्राप्ति, भिजा प्राप्ति, नयाँ जागिरको प्राप्ति, प्रेम प्राप्ति जस्ता मिठा मिठा योगहरू बनेका छन्। व्यापार, व्यवसाय, सेयर मार्केट, ट्रेडका लागि पनि दिन शुभ बनेको छ। त्यही अनुसार काम गर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा चौथो भावमा बसेर दशौं भावमा देखिरहेको छ। कर्कट राशि हुनेहरूको लागि चाहिँ दिन अलिकति अशान्त बन्न सक्छ। चन्द्रमा मनमा बसेको छ, मन अशान्त बनाउने, डिसिजन लिन गाह्रो हुने, जसका कारणले काममा पनि ह्याम्पर हुने खालको योग बनेको छ। आज अफिसियल काम भन्दा पनि घरायसी कामलाई धेरै टाइम दिनुभयो भने निकै शुभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा साहसको घरमा बसेर भाग्यको घरमा नवौं घरमा देखिरहेको छ। आज तपाईले साहस गर्नुभयो भने तपाईको भाग्योदय हुन्छ। आज खुट्टा पछाडि ल्याउनु भयो भने, खुट्टा पछाडि हटाउनु भयो भने, खुट्टा कमाउनु भयो भने तपाईको भाग्य बिग्रिन्छ। सो भाग्य कस्तो बनाउने तपाईको हिम्मतमा डिपेन्ड छ। फुल कन्फिडेन्ट भएर कुराहरूलाई फेस गर्नुहोस्, दिन तपाईको पक्षमा छ, काममा सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा बसेर अष्टम भावमा धनमा बसेर मृत्युमा देखिरहेको छ। स्वास्थ्यका कारणले अनावश्यक धन खर्च हुने र बोलीका कारणले पब्लिक या पारिवारिक रिलेसन बिग्रिने सम्भावना बनेको छ। खर्च गर्दा र बोल्दा ध्यान दिनुहोला। हिजो जस्तै आज पनि यति गर्नुभयो भने अन्य कुराहरू शुभ रहनेछन्। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा देखिरहेको छ। तपाईले आफ्नो प्रेम सम्बन्ध, वैवाहिक जीवन र व्यापारिक जीवन जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै हुने खालको योग बनेको छ। सो उहाँहरूसँग राम्रो, आफ्नो पति या प्रेमिका या बिजनेस पार्टनरसँग तपाईले राम्रो व्यवहार गर्नुभयो भने त्यस्तै राम्रो ट्रिट पाउनुहुनेछ। तपाईले नराम्रो व्यवहार गर्नुभयो भने तपाईले नराम्रै व्यवहार पाउनुहुनेछ। त्यसो हुनाले रेस्पेक्ट दिनुस्, रेस्पेक्ट लिनुस् भन्ने खालको तपाईलाई आजको दिन परेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा बाह्रौं भावमा खर्चको घरमा बसेर शत्रुको घरमा देखिरहेको छ। खर्च पनि आफ्नै हुने, शत्रु पनि आफ्नै बढ्ने खालको योग बनेको छ। कसैलाई सापट्टि दिनुभन्दा अगाडि, कसैलाई विश्वास गर्नुभन्दा अगाडि हजारचोटि सोच्नुहोला। हिजो र आजको दिन तपाईका लागि अलिकति बढी सोच्नुपर्ने, अलिकति बढी छुचो हुनुपर्ने खालको दिन बनेको छ। सकेसम्म मुठी पार्न सिक्नुहोस्, क्यालकुलेसन गर्न सिक्नुहोस्, मान्छे चिन्न सिक्नुहोस्, त्यसपछि मात्रै लगानी गर्नुहोस्, अन्यथा लगानी फस्न सक्छ, विश्वासघात हुन सक्छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा 11औं भावमा बसेर पञ्चम भावमा विद्याको घरमा देखिरहेको छ। स्टुडेन्ट भिजा विदेशमा एप्लाई गर्दै हुनुहुन्छ भने भिजा आउने सम्भावना छ। सिओई अफर लेटर आउने सम्भावना मिठो बनेको छ, I-20। अथवा तपाईँ जागिरका लागि एप्लाई गर्दै हुनुहुन्छ, एकदमै राम्रो। व्यापार एक्सटेन्ड गर्दै हुनुहुन्छ, निकै राम्रो। प्रेमका लागि पनि निकै राम्रो छ। ओभरअल आजको दिन तपाईँका लागि आकर्षित हुने खालको योग बनेको छ। तपाईँतिर चिजहरू आउनेछन्, राम्रो रहनेछ।
मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा दशौं भावमा कर्मस्थानमा बसेर सुखको घरमा देखिरहेको छ। कर्मस्थानमा बसेको चन्द्रमाले तपाईलाई निरन्तर काम गर्न प्रेरित गरिरहेको छ। काम गर्नुहोस्। चौथो भावमा सुखको घरमा देखेको हुनाले कामको सफलता, खुसी, आनन्द, इज्जत, सम्मान, प्रतिष्ठा सबै कुराहरू दिलाउनेछ। अलिकति बुवाको आशीर्वाद लिने या पितृशक्तिको उपासना गरेर तपाईँ अगाडि बढ्नुभयो भने निकै राम्रो रहनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा भाग्यस्थानमा छ। भाग्यमा बसेर साहसको घरमा देखिरहेको छ। त आँट म पुर्याउँछु भनिरहेको छ। एक्लै चाहिँ नआँट्नुहोला, दाजुभाइ दिदीबहिनीहरू या सिब्लिङहरूको सहयोग सल्लाह लिएर मात्रै अगाडि बढ्नुहोला। यति गरेर सबैको सल्लाह लिने र आफ्नो डिसिजन गर्ने गर्नुभयो भने आजको दिन तपाईँको पक्षमा छ। आज खुट्टा पछाडि नहटाउनु होला। तपाईँले आज डिसिजन लिनु भएन, आज काम गर्नुभयो भने भाग्य बिग्रिन्छ। आज एक्सन लिनुभयो भने भाग्य सप्रिनेछ। निकै मिठो योग बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा चाहिँ आज अष्टम भावमा छ। मृत्यु स्थानको चन्द्रमाले तपाईँको स्वास्थ्य र यात्रा यी दुईटालाई अलिकति बढी दुःख दिन्छ। कहीँ यात्रा गर्दै हुनुहुन्छ भने काम हुन्छ कि हुँदैन, गएको सार्थक हुन्छ कि हुँदैन, पहिला कन्फर्म गरेर मात्रै यात्रा गर्नुहोला र स्वास्थ्यलाई चाहिँ विशेष ध्यान दिनुहोला। ओभर स्पिडमा गाडी चलाउने, बाइक हाँक्ने नगर्नुहोला। यी दुईटा कुराहरू, यात्रा र ट्राभलिङ या स्वास्थ्य, यी कुराहरूमा ख्याल गर्नुभयो भने तपाईँका अन्य कुराहरू शुभ छन्। गुप्त धन प्राप्तिको पनि योग बनेको छ। गुरुहरूसँग भेट्ने पनि योग बनेको छ मीन राशिका लागि। राशिफलमा जे जस्तो कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।